हेलो एभ्रिवान, नमस्ते, सेवारो। फेरि पनि स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। न्यू डे न्यू भिडियोको साथ हजुरसम्म आइसकेको छु फेरि पनि म, होइन साथीहरू। अनि के भन्नुहुन्छ भने हिजो बिहे खान गएको थिएँ नि त म। राम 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 राम, कति साह्रो गर्मी भएको, नानीसँग बोकेर हिँड्नु फेरि कस्तो राम्रो त्यहाँ नाचगान पनि हुँदै थियो नि त। अनि त्यो भिडियोहरू पनि बनाउनु पर्यो भन्दै भनेको अब पाइनँ क्या, अब नानी पनि बोकिराख्नु पर्ने हुन्छ नि त, अरूसँग मान्दैन नानी फेरि। अनि त्यहाँबाट अनि अब उसको पापासँग हिँड्यो भने पापासँग मान्छ, काकासँग मान्छ, नत्र अरूसँग मान्दैन क्या। अनि त्यहाँनिर सबै कुराहरू चाहिँ मजाले देखाउनु पर्यो भनेको, तर मैले पाइनँ देखाउन। अनि एकदम गर्मी पनि थियो नि त। मेन कुरो त झन् बिहे खानु गएको कि बेहुली नै पो नहेरी आएछु क्या मैले त। आयो म त भरे पो खानासाना खाइसकेँ मऱ्यौँ होइन। अनि एकदम भिड पनि थियो खाना खाने ठाउँमा। अनि त्यहाँबाट हामी बाहिर निस्किहाल्यौँ। अनि बाहिर निस्केपछि शीतल ठाउँ थिएन क्या, अनि शीतल खोज्दै खोज्दै अलिक तल तल आयौँ। भरे भन्दा त बेहुला चाहिँ त्यहाँ चटपटे खाने ठाउँमा जाँदाखेरि बेहुला चाहिँ छसक्क देखेको थियो एकछिन। अनि त्यहाँबाट हेर्नु जानु पर्यो भनेको पुरै भिड थियो क्या, गर्मी त्यस्तै थियो। अनि त्यहाँबाट अलिक तल आएर बसिरहेको थियौँ, खानासाना खाएर निस्केर। अनि भरे पो याद आयो, ल्या बेहुली त खोइ, अनि हेऱ्यौँ न त हौ भन्दै भनेको। फेरि नानी थियो उता दिदीको पनि मेरो पनि। अनि नानीसँग भिडभाडमा फेरि के जानु हो भन्दै भनेर अनि गयौँ न क्या हामी चाहिँ फेरि हेर्नलाई। बेहुली चाहिँ ए बेहुली नै मेन त अब बेहुला बेहुली नै हुन्छ नि त होइन बिहेमा त। अनि त्यहाँबाट भरे भन्दा त बेहुली नै पो नहेरी आएँ मैले त। अनि मलाई फेरि यस्तो अहिले तल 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 लागेको छ भने नि साथीहरू के को भन्नुहुन्छ भने यसको क्या पुरै प्याकेटै किनेर पो ल्याउँछु त म त यहाँ, धेरै चाहिँ होइन। खाना खाएपछि चाहिँ क्या कोही कोही बेला चाहिँ कस्तो खान मन लाग्छ क्या। अनि खाना खाएपछि मुख अलिक कस्तो भयो जस्तो हुन्छ होइन। अनि धेरै चाहिँदैन क्या, सानो टुक्रा अलिकति भए पनि एकदम मिठो लाग्छ। यही चाहिँ खोलेको थियो होला त यतापट्टि। फेरि यो कति ठुल्ठुलो छ भने नि सानो सानो टुक्रा पार्दा कुटु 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 खानु कस्तो मजा हुन्छ नि त। खानासाना खाएपछि मैले चाहिँ अघि भर्खर मात्र खाना खाएको है, अघि भर्खर खाना खाएको। सुरुमा चाहिँ भोक लागिरहेको हुन्छ क्या, त्यहाँबाट भोक अलिक कटेपछि खानै मन लाग्दैन क्या। अहिले चाहिँ तर 12-1 बज्न आँट्यो। अब यसलाई आधी पारौँ भनेको यो यत्रो छ नि त होइन, अनि यसलाई आधी पार्नु पर्यो भनेको हुँदैन दाँतले। यति खान्छु, यो फेरि राख्छु मेरो पर्समा। अनि चाहिँ अलिक भात खाएको पच्छ। आयो यो घर पनि कति सफा गर्नु म त। नानीहरूले गुलियो खान्छ, पोकाउँछ, झिङ्गाउँछ, त्यस्तै अहिले मिलायो कि झन् चिटिक्क पारेर मिलाएर राखिरहेको हुन्छ, बाङलाङ बुङलुङ पारिदिन्छ। अनि चाहिँ म चाहिँ आज चाहिँ के गर्नु पर्यो भनेर सोचिरहेछु भने नि साथीहरू। कहाँ जाँदैछ क्या मेरो छोरी चाहिँ। राति चाहिँ पुरै गाडाङ गुडुङ गरेको थियो कि, तर त्यस्तो ठुलो पानी चाहिँ आएन है। अहिले चाहिँ 12, 12:30 बज्यो होला ठ्याक्कै। किन रुन्छ? अनि कोही बेला चाहिँ घाम लाग्छ, ए कोही बेला घाम कोही बेला चाहिँ घाम चरक्क लाग्छ होइन, अनि कोही बेला चाहिँ लाग्दैन। अनि त्यहाँबाट अस्ति नै हामीले दाउरा किनेको थियौँ नि त, अनि त्यही दाउरा चाहिँ यहाँ छ है, यो दाउरा हो। अनि एक दुईवटा बाँकी थियो मुढाहरू, 3-4वटा। अनि अघि बिहानै सबले चिरिदिनु भयो। यस्तोमा अलिकति खुट्टा पनि काटेछ क्या यस्तोमा। अनि त्यहाँबाट काम गरेपछि भोजपुरी फै भने जस्तो पुरै तुफान गर्नुहुन्छ क्या। अनि त्यहाँबाट बिस्तारै गर्नु न सबिन भन्दा भनेको, सानोले आधा चिरिसकेको थियो, अनि 4-5वटा मुढा बाँकी थियो। अनि त्यही भएर चाहिँ यो चिरेको छ दाउरा। अस्ति हामीले ल्याएको थियौँ नि, मैले भिडियो बनाएको थिएँ नि, त्यही दाउरा है यो चाहिँ। गाई चट्यो यहाँ पनि छ। अनि दाउराहरू चाहिँ मैले चाहिँ यहाँ मिलाएर राख्नु पर्यो भन्दा भनेको अघि अस्ति नै चाहिँ आधी मिलाएर राखेको छु यहाँनिर चाहिँ।
अनि यता पर पानी पनि आउन आँटेको थियो, अनि हतार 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 राख्नु भएको यस्तै लथालिङ्गै जिन्दगी भइरहेछ हौ। यस्तो राखिरहेको छु मैले चाहिँ टोइलेट पछाडि यहाँनिर। अनि अब यो चाहिँ सबै फेरि निकालेर अनि मिलाएर राख्नु पर्यो भनेर सोचिरहेको छु क्या। अनि कोही बेला चाहिँ घाम चरक्क आउँछ, अनि कोही बेला चाहिँ आउँदैन। हा कहाँ बोरा खटाक खटाक गर्दैछ हौ। अनि काम सुरुवात गरौँ कि नगरौँ हुँदैछ। अघि टलक्क घाम लागेको थियो, अहिले फेरि इदुम्म भइरहेछ मौसमै। हेर्दै हरियाली वनपाखा हरियाली छ। बाख्राहरूले यहाँ बाख्राहरू पनि चरिरहेछ। आऊ यता आउनु, पछाडि पछाडि आउनु, टोइलेट पछाडि, टोइलेट पछाडि आउन हो भन्दैछ। यो चाहिँ मेरो खोर्सानीहरू हो कि यसपालि त खोइ के भयो के भयो, खोर्सानीहरू पनि हो यस्तो भएको छ बोट। हजुर चप्पल खोइ, चप्पल चप्पल
ए चिरिसकेको दाउरा
अँ
टनक्कै भयो क्या दाउरा।
खोइ हेर्दाखेरि त टनकै देखिन्छ।
भनेपछि अब यसपालि जाडो महिनामा सकिन्छ होला।
सकिन्छ होला, आगो बालेर तापेरै सक्छ। यो बाख्रा कति मेरो चरेको यहाँ हेर त। अस्ति नै त मैले यहाँ झारमर्ने दबाई लगाइदिएको थिएँ कि, अनि खुल्ला भइरहेको थियो कि, थोरै घारी थिएन यहाँनिर। यहाँ पनि सबै लगाइदिनु पऱ्यो भनेर सोचिरहेको छु म। आखिरीमा हामी धान पनि रोप्दैनौँ। हजुर अहिले चाहिँ एकदम घाम लाग्दै उयो गरेर त्यही भएर म चाहिँ अहिले नगरीको एकछिन बस्नु पऱ्यो। यो हावा चाहिँ एकदम आनन्दको आइरहेछ है, शीतल भइरहेछ, हावा मजाले आइरहेछ। यहाँनिर चाहिँ अलिअलि छ लिची, हिजो चाहिँ अलिकति खाइसकेँ, आज चाहिँ अलिकति छ। अनि यो लिची चाहिँ नानीले खाने भनेर चाहिँ अब यो खुवाइदिनु पऱ्यो, अनि भरैतिर गर्नु पऱ्यो काम चाहिँ। चिची हो चिची,
गोल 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 गोल।
ए गर मिठो भयो। कति चुइन्छ भने रस चाहिँ, अनि सबै गुलियोमा आउँछ क्या झिङ्गा। अनि कहाँ त्यहाँभित्र खाँदेको त अनि? छिटो आ गर्नु न हौ। यो कस्तो मुख बिगारेको। नाना कसले ल्याइदिनु भएको यो लिची? नाना यो किच्ची कसले ल्याइदिनु भएको? झन्डै लडेन। मिठो छ औलो, अमिलो छैन। औलो आऊ आऊ। अह पाटी आयो पाटी। कत्रो कराउँछ हौ बोबो खाने। कति रुन्छ हौ रुन चाहिँ, कति लुन्छ हौ, कति लुन्छ हौ लुन चाहिँ।
कति लुन्चे, कति राम्री देखेको, वाउ। मेरो छोरी चाहिँ मजाले सुतिरहेछ है अहिले चाहिँ। मजाले सुत्यो भने त 1-2 घन्टासम्म नै मजाले सुत्छ क्या। हाम्रो चाहिँ यो फ्यान पनि बनाएकै छैन नि त। अनि यता पूर्वबाट मजाले हावा आउँछ, शीतलै भइरहेछ। अब फेरि उठेर कति चकचक गर्ने हो, कति रुने हो, कति हाँस्ने हो, कति दुःख दिने हो थाहा छैन। अहिले सोझो पन भएर मजाले सुतिरहेछ। के लिएर आयो हजुर?
म्याङ्गो के पो यसलाई? म्याङ्गो के पो भन्छ? Mango juice.
Mango juice. हाम्रो करण दाईले चाहिँ बाइक किनेर उखरमौलो भुइँमा खुट्टै छैन होइन करण दाईको, उडिराख्नु भएको छ माथि माथि। सेम सेम कलरको छ है बाइक चाहिँ यहाँनिर। उयो चाहिँ करण दाईको हो, यो चाहिँ यता हाम्रो सबिनजीको। ठुलो ल्याउनु भएको खाएर जान्न साथी। अनि
यता खोइ, यो चाहिँ हाम्रो सबिन दादाको। यो चाहिँ आज मात्र लिएको मेरो
करण दादाको, करण दादाको।
करण दादाको
करण दादाको। अब दुईजना दाजुभाइ एउटा एउटा बोकेर टाप लाग्न आँटेको हामी, टाप ठोक्न आँटेको,
दुईजना दादा दादा हो कि क्या हो? फुर्केर भुइँमा खुट्टै छैन है करण दाईको चाहिँ भित्रभित्र खुसीले पुरै दग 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 भइरहेछ।
भातै रुचेन।
सम्झना भाउजूले ल्याउँदा पनि यति साह्रो खुसी त हुनुहुन्थेन होला होइन? हो हो कि होइन भन्नु त लु।
होइन होइन,
ए भरे फेरि यहाँ भिडियो फेरि पुगेर फेरि मार्नु होला नि फेरि सम्झना भाउजूले। सबिनलाई चाहिँ
मलाई तपाईँभन्दा खुसी अरू के छ हौ?
अरे म अब आज पार्टी होला होइन करण दाई?
खोइ अब के हो।
कि खसी कि बाइक किनेर सबै पैसा त सकिएन नि, गाह्रो छ। ल ल बाई।
टाटा Bye bye.
हजुर के भयो?
के भयो नानी? भरे मैले लिची पठाइदिन्छु। जा।
जाऊ अरे ऊ किन किन रिसाकी? यता फेरि छोरीको मोड के भयो हौ?
अगाडि जान्छ है।
के हो? के अरू पनि खानु भएको? के छिटो भयो नि
करण दाई तपाईँलाई पनि यसै गर्छ मेरियाले? गर्दैन नि। हाम्रैमा त छोरीहरू चाहिँ मातिएको छ साँच्ची भन्नुपर्दा।
के भयो?
के यता अर्कोलाई चाहिँ खाना हतार परिरहेछ, को अर्कोलाई दोकान एकपल्ट पुगेर पछि आएपछि चाहिँ भयो कि जानुभयो। के भयो?
के तिमीलाई थाहा त निस्किन्छ के गरिदियो
यता चाहिँ कोक खान हतार भइरहेछ। हिँड्ने बेलामा गाह्रो भयो मेरो बुढालाई छोरीहरूलाई फकाउँदा ओर्दा। अब कोक खाने हो टक्कसँगले।
Apia.
यहाँ चाहिँ चाउमिन छ कि साथीहरू, अघि के भन्छ को खाना अहिले चाउमिन खानु, खाना पकाउने भनेर भन्दै थियो नि त, अनि बिहानकै थियो, अनि त्यही खानु भयो क्या।
Ya.
अनि चाउमिन खाँदा दिनु पऱ्यो भनेर भनेको।
Mami buti ko
आमाको हो त्यो, आमाको।
Huh?
अनि यो चाउमिन पठाएको थियो नि त मैले चाहिँ, अनि भरे भातै थियो र त्यही भात अचार बनाइदिएँ, अनि त्यही खाएर जानुभयो। यो खाउ न, यो तिमी म यही खाने हो। अनि हामीले नै खानु आँटेको छौँ है गाइजहरू। अब यो खाएर चाहिँ दाउरा मिलाउने काम हुन्छ। अब त घाम पनि डुबिसक्यो, 4-5 बजिसक्यो। अघि त यस्तो बल्ने पो परिरहेको थियो त बहिनीको यस्तो खानेकुरामा भित्र बल्ने परिरहेको थियो क्या, बल्ने।
के? ए अघि पनि
अँ
कसले? कसले?
हड्डी हो मासु चम्ची छैन।
मामी कुटु
के हो स्कुटी हो?
कुटु साइकल रिक्सा रिक्सा नेता कलाकल कोक कोक
अघि भर्खर भात खाएको, फेरि अब चाउमिन खानु परिहाल्यो। खाएको बेलामा त खाएको खाएँ।
नभएको बेला खानु।
उयो पानी छोड्यो। तिमी चाहिँ चाउमिन खाऊ न ल, पड्किँदैछ त यहाँ त पुटुटु गर्दै पात्दै हाँस्दैछ एक्लै। छ्या, को पादो
साम्याङ
गनायो यहाँबाट पादेर।
साम्याङ
ओइ पद्री,
यहाँबाट बाँधो, यहाँबाट यो यहाँबाट बाँधो।
कोही बेला त सानो सानो पाद्दैन हौ, यत्रो छोरा पनि डङ डङ पादिरहेको हुन्छ त।
तिमीले सुत्दैछ पोइ करे नि
अनि हाँस्छ, अनि अँ हाँस्छ।
आता
हामीले पादो भने पनि हाँस्छ, उसले पादो भने पनि हाँस्छ।
के दिनु हालेको नि खोर्सानी?
खुर्सानी
हेर न।
यता एउटा छैन त फेरि।
खोर्सानी खानु अम्लो अर्को छ, अर्को
खाने दामी बनाउनु भएछ है दिदीले चाहिँ चाउमिन।
अर्को त यहाँको अर्को त यहाँ।
के आएको?
मामु निचारिदिनु,
यता पनि पिरो लागेको छैन त, यता मात्रै लागेको छ त सानी।
मामु
हौ
निचारिदिनु न, निचारिदिनु न। अमिलो खाने?
उहाँ चम्ची छ त, चम्चीले खाऊ न, हात नै खाने।
मम्मी एउटा केटीले गर्दिन चटपटे अनि यस्तो डोलो डोलो खोज्छ मैले के हिजो यसरी भन्छ नि एउटा केटीले क्या भन्नु भन्छ। त्यसको मुखबाट गाडी त्यसको जस्तो
आउँछ।
त्यसको थोरै मात्रै आउँछ बिचको। मामु एउटा सरप्राइज छ ल।
दिदीलाई पनि दिनु न आधी, दियो। अब गुलियो खाँदै कसरी खाने यो चाउमिन?
मेरो तर डिउ हो, दिव्यानी डिउ देखाउनु भएको भत्ल्याङ्ग। मामु अब यता पनि देखाउनु, यता
कता कता पनि देखाउनु,
आफूमा पनि देखाउनु।
अलिकति चेस गर्नु पर्ने।
खाना
बोके। अब चाहिँ खाइ पनि सक्यो। अब चाहिँ ढिला नगरिकन म काम गर्नुपर्ने हुन्छ, एकदम रात परिहाल्छ है। अब चाहिँ एकैछिनमा। त्यो दिदीको जुत्ता लाएर कहाँ जान आँटेको कोही चाहिँ? कहाँ जान आँटेको दिदीको जुत्ता लाएर? कता? कहिले पञ्चायत सक्नु होला भगवान्। अस्ति नै यो गामलाम गुम्लुम राखेर बर्बाद गरिहालेँ नि मैले यार। थोरै मात्र हुन्छ होला भनेर गामलाम गुम्लुम राखेको, मिलाउँदा मिलाउँदा अनि यो त यसरी लथालिङ्गै राख्यो भने त अनि कता कता गर्नु त नि। ल त साथीहरू, यो चाहिँ अब सबै म यहाँनिर झार्दैछु अनि टक्कसँगले मिलाउँछु है म चाहिँ। ल अब चाहिँ काम गर्नुपर्ने हुन्छ, एकदम रात परिसकेको छ नि त। फेरि रात परिसकेपछि चाहिँ बिहान र बेलुका चाहिँ यस्तो आपत पर्छ कि मलाई काम गर्नु, बिहान झन् धेरै आपत पर्छ।
दिमाग खराब हुन्छ। नानीलाई खाजा बना खा। मैले चाहिँ आधी लगाइसकेँ, यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। यसरी निहुरिँदा निहुरिँदा ढाडै दुखिसक्यो मेरो त नि, होइन नानी?
मलाई कसरी थाहा तपाईँको शरीरलाई कस्तो भएछ?
मेरो शरीरलाई कस्तो भएको छ थाहा छैन तिमीलाई?
छैन।
अब यिनीहरू त चिरेको त मजासँगले गरियो होइन, अब यिनीहरू झङसाङ झुङसुङहरू कसरी गर्नु होला मैले?
मामु नानु
खाएको त पचाउनु पर्यो नि त
खाएको पचाउनु पर्यो नि त।
होइन,
हो।
हल्का पसिना पनि निकाल्नु पर्यो कि कसो?
ओ सही हो, सही हो,
सही हो सही हो भन न।
सही हो, सही हो।
ल त मैले चाहिँ यति सबै मिलाइसकेँ है, बल्ल तल्ल बल्ल तल्ल। यताबाट चाहिँ चिरेकोहरू राखेको छु। धेरै नै छ दाउराहरू, तर यहाँ भिडियोमा चाहिँ अलिकति देखिरहेछ। दाउरा चाहिँ कोही लामो कोही छोटो के खालको छ क्या दाउरा पनि। आयो गाह्रो छ मलाई। पहिले चाहिँ हाम्रो मम्मीले यस्तो खालको दाउरा काट्नुहुन्थ्यो क्या, अब जङ्गलबाट ल्याउनु पर्ने, यता जङ्गल कहीँ पनि छैन, त्यस्तो दाउरा खोज्नुपर्छ भने दाउरा खोज्न जङ्गलतिर जाउँ भने छैन नि त। अनि माथि हाम्रोतिर त अब जङ्गलमा जाँदाखेरि मम्मीले यस्तै खालको दाउरा काट्नुहुने क्या, लामो न लामो, अनि यत्तिकै रुखहरू हुन्छ नि त, आउँदा पनि दोकामा बोकेर आउनुपर्ने, यता पनि ठोकिने बोक्दाखेरि उता पनि ठोकिने, हैरान क्या। यति लामो लामो काट्नुहुने अनि त्यस्तै बोकेर आउनुपर्ने हामी चाहिँ। अनि मैले पनि त्यस्तै काटिरहेको छु काट्न चाहिँ, तर कोही लामो कोही छोटो। अनि मैले चाहिँ यतापट्टि यिनीहरू राखिदिएको छु, यतापट्टि चिरेकोहरू छ। अनि यहाँ पनि अझ छ यी बाँकी साक्रा सिक्रीकोहरू, यहाँ पनि छ ढुटो मुटुहरू। अब यिनीहरू चाहिँ चारो पकाउँदाखेरि अलिअलि राख्नु पर्यो, यिनीहरू त भेलाएर साध्य पनि हुँदैन नि त। अनि बरु चारो पकाएको बेलामा अलिअलि अलिअलि गर्दै यिनीहरू बाल्नु पर्यो भनेर मैले चाहिँ मिलाइनँ है यहाँनिर। अब किनकि राख्ने ठाउँ पनि छैन। अब यहाँबाट माथि यत्रो हाइट भइसक्यो, निकाल्न पनि अलिक गाह्रो हुन्छ। अनि यहाँ रहेछ अलिअलि। मेरो छोरी थोरै आत्तिँदैन बाइक आउँदाखेरि फेरि के भएको। ल त साथीहरू, फाइनली मेरो काम चाहिँ सकियो है। अब चाहिँ यो खोर्सानीहरूलाई पनि अब यहाँनिर ठाउँ ठाउँमा मिलाउनु पर्नेछ। ल त साथीहरू, फाइनली मैले दाउरा पनि राखिसकेँ होइन। एकदमै पसिनाले अनुहार चाहिँ मेरो पुरै टल्किरहेछ। अब चाहिँ मुखसुख धोएर फ्रेस भएर फेरि खाना सब्जीतिर लाग्नुपर्ने हुन्छ। ल यति भन्दै हजुरसँग चाहिँ बिदा माग्न चाहन्छु। Bye bye.